अब रोडिज भन्ने बित्तिकै रोडिजमा एकदमै शब्दमानै क्या दम छ नि त होइन, यत्तिकै रोडिज भनेर बनायो होइन नि त, रोडिजमा दम छ। मेरो लागि चाहिँ यात्रा भयो कि यो कठिनाइवाला यात्रा भयो कि जुन चाहिँ म लाइफ टाइममा कहिले नै बिर्सिन सक्दिनँ। सायद मेरो पर्फर्मेन्सले नै गर्दाखेरि चाहिँ म चुकेको जस्तो लाग्छ। त्यो फेयर अनफेयर टास्कले चाहिँ मलाई केही पनि डिटरमाइन गर्दैन। अब सबैजना थाहा नै छ दादाको अब कति टाइट स्केड्युल हुन्छ, उहाँ अब famous rapper, one of the top artist of Nepal होइन। सो उहाँको चाहिँ अब बाहिर कोरियामा कन्सर्ट रहेछ क्या। म जुन हिसाबले चाहिँ म आफूले कदम चलाएर अगाडि बढिरहेको छु, जुन हिसाबले चाहिँ म युथहरूलाई चाहिँ मोटिभेट गर्छु, मबाट चाहिँ केही सिकोस्, दुई चार कुरा भए पनि नयाँ कुराहरू राम्रो कुराहरू सिकोस् भनेर जुन एउटा मोटिभ लिएर हिँडेको छु। तर भित्र छिरिसकेपछि जुन तरिकाको माहौल भयो, जुन तरिकाको चाहिँ पोलिटिक्स खेल्नुपर्ने थियो, त्यो भनेको एकदम स्ट्रेसफुल नै थियो होइन।
त्यहाँ पोलिटिक्स हुनु रहेछ।
ए डेन्जर, हाम्रो टप 8सम्म चाहिँ पोलिटिक्सै गर्नुपर्छ क्या। सिजन 6मा आएर नै हिस्ट्री ब्रेक भएको होला कि अहिलेसम्म इतिहासमा नै एउटा पनि भोट नआएर सर्भाइभल राउन्ड काट्ने भनेको म मात्र हो क्या।
स्वागत छ तपाईँलाई।
Thank you.
तपाईँको परिचयबाट स्टार्ट गरौँ न।
मेरो परिचयको कुरा गर्ने भनेपछि मेरो नाम अर्बिन चन्द ठकुरी फ्रम बाँके, एक्ज्याक्ट लोकेसन चाहिँ कोहलपुरबाट हो।
तपाईँ आज चाहिँ रोडिजको रनर अप हुनुभएको छ होइन, कस्तो लागिरहेछ आजको दिन यो चाहिँ माहौल?
हजुर हजुर, एकदमै खुसी लागिरहेको छ। अब कता कता फेरि अलिकति मन पनि दुखिरहेको छ, किन भन्दाखेरि मुखैमा गएर लड्डु खाने बेला खसेपछि अलिकति दुःख लागिहाल्छ। तर दुःख भन्दा नि धेरै चाहिँ म प्राउड छु, यो लेभलसम्म आइपुगेँ। गेम हो, हार जित हुन्छ, जित्नेले लाने हो, हार्नेले फर्स्ट रनर अप हुने हो, त्यहीमा नै म चित्त बुझाएको छु, खुसी नै छु।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
तपाईँको सुरुवात कसरी भयो? अलिकति सुरुवाततर्फ जाऊँ न हामी, कसरी स्टार्ट गर्नुभयो तपाईँले चाहिँ? यहाँ आउने इच्छा कसरी जाग्यो तपाईँको? यो रोडिजमा त अहिले टफ हुन्छ भन्छ नि त।
ए रोडिजमा? हजुर, रोडिजमा एक्चुली खास सुरुमा बिगिनिङ फेजमा चाहिँ मलाई धेरै नलेज थिएन। मेरो दादाहरूबाट नै मैले सुन्थेँ क्या सानो सानो हुने बेला। एकचोटि खासमा मेरो यो रोडिजको यात्रा धेरैजनाले चाहिँ सिजन 5बाट सुरु भएको भन्ने टाइपको सोचिरहेको हुन्छ, तर मेरो रोडिजको सुरुवात चाहिँ मेरो सिजन 3बाट नै भएको थियो क्या। त्यति बेला म सिजन 3मा अडिसन दिन गएको थिएँ, हाम्रो यहीँ यता ललितपुरमा भएको थियो। अनि त्यो सिजनमा चाहिँ म अन्डर एजमा थिएँ क्या, लगभग 10-12 दिन मात्रै पुगेको थिएन, तर पनि अडिसन दिन गएको थिएँ। तर जिडी राउन्डमा नै आउट भएँ because of my under age होइन। अनि मसँग नै जिडी राउन्डमा परेको दिवस, हजुर 18 वर्ष पुग्नुपर्ने रहेछ।
त्यहाँ कति वर्ष पुग्नुपर्ने छ? 18 वर्ष।
अनि मेरो ग्रुपमा जुन जिडी राउन्डमा चाहिँ दिवस दाई हुनुहुन्थ्यो क्या, त्यो सिजनको नै फाइनलिस्ट नै दिवस दाई नै हुनुभएको थियो क्या। जस त्यो चाहिँ खुसी लागेको थियो। सिजन 3बाट मेरो स्टार्ट भयो, 4मा दिन पाएन because म बिचमा चाहिँ म लाउरे ट्रेनिङ पनि गरेर आएको थिएँ, अनि त्यो कारणले गर्दा सिजन 4मा भएन। सो आफ्टर that season 5मा गएँ, कलिङ राउन्डमा आउट भएँ। एन्ड then after season 6मा try गरेर अहिले फिनालेसम्म पुगेर फर्स्ट रनर।
अब यो यात्रा चाहिँ तपाईँको चाहिँ हुन्छ नि, अनुभव चाहिँ हुन्छ नि, कस्तो भयो तपाईँको?
हजुर।
हुन्छ नि, कति कठिनाइ भयो कि त्यहाँ तपाईँ जब छिर्नुभयो, छिरिसकेपछि हुन्छ नि त्यो यात्रा चाहिँ?
अब रोडिज भन्ने बित्तिकै रोडिजमा एकदमै शब्दमानै क्या दम छ नि त होइन, यत्तिकै रोडिज भनेर बनायो होइन नि त, रोडिजमा दम छ। सो यो यात्रा एकदमै कठिन थियो मेरो लागि। यो यात्रामा गइसकेपछि मलाई चाहिँ एकचोटि रिकल चाहिँ के भयो भन्दाखेरि म ब्याक टु my past, म लाउरे ट्रेनिङ गर्दै थिएँ। त्यति बेला पनि एकदम स्ट्रेसफुल लाइफ थियो क्या। बिहान उठ्नेदेखि लिएर राति सुत्ने बेलासम्म एकदम टाइट स्केड्युल, ट्रेनिङ मात्र हुन्थ्यो, मेन्टालिटी एकदमै प्रेसर हुन्थ्यो होइन मेन्टलमा। सो त्यो फेज नै ठ्याक्कै रिकल भयो क्या जब रोडिजमा इन्ट्री गरेँ। जम्मा 15-20 दिनको फेजमा नै मलाई लाइफमा यति ठुलो मलाई मेरो लागि चाहिँ यात्रा भयो कि यो कठिनाइवाला यात्रा भयो कि जुन चाहिँ म लाइफ टाइममा कहिले नै बिर्सिन सक्दिनँ।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
त्यहाँ धेरै म्याक्सिमम् तपाईँको एक्सर्साइजका कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ कि होइन?
हजुर।
अनि त्यो तपाईँलाई चाहिँ गर्न कतिको गाह्रो भयो नि खासमा टास्कहरू?
टास्कहरू भन्नुभएको? टास्क चाहिँ मलाई त्यति गाह्रो परेको थिएन, किन भन्दाखेरि म रोडिजमा गइसकेपछि अभियसली टास्क गर्ने भनेर जाने हो होइन। स्ट्रेन्ज र म मेरो त्यो अनुसारको म बिल्डअप बनेरै गएको थिएँ।
अनि जस त्यहाँभित्र गइसकेपछि अब टास्कको ब्रिफिङहरू सुन्दाखेरि अब अलिअलि त के गर्न सकेला कस्तो होला भन्ने टाइपको अलिकति डर जस्तो त लाग्छ, तर त्यो टास्क गर्न सक्दिनँ होला म आउटै हुन्छु भन्ने टाइपको त्यो डर चाहिँ थिएन र त्यो गर्न सक्दिनँ भन्ने त्यो खालको मेन्टालिटी पनि थिएन क्या मेरो।
अब यहाँ विनर चाहिँ एकदम हाइटी देखिनुभयो तपाईँ, अलिकति मतलब हुन्छ नि लाइक अलिकति हाइट सानो छ।
हजुर हजुर।
अब तपाईँ के विनर हाइटकै कारणले गर्दा फाले जस्तो त लागेको छ कि छैन तपाईँलाई? यहाँ हाइटको कुरा पनि आयो क्या अघि चाहिँ होइन?
धेरैजनाले सोध्ने क्वेसनै त्यही हो क्या। अब भने त फिनालेमा जुन तरिकाको टास्क डिजाइनिङ गरेको थियो नि, त्यो डिजाइनिङ अनुसार चाहिँ मेरो फेभरमा कुनै पनि थिएन क्या खास त्यो हेर्ने चाहिँ, किन भन्दाखेरि full based on strength base थियो क्या। अनि त्यो स्ट्रेन्थ अनुसार हेर्ने भने चाहिँ त हाइट ज्यान अनुसार त मभन्दा हाम्रो विनर जोसेफ दा चाहिँ त्यो हाइट ज्यान अनुसार र एउटा स्ट्रेन्थ बेस हेर्दाखेरि त मभन्दा त मेरो अपोनेन्ट त एकदम बबालै हुनुहुन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूमा त्यो इम्प्याक्ट चाहिँ परेको, तर म पर्सनल्ली रियलाइज गर्दाखेरि चाहिँ सायद मेरो पर्फर्मेन्सले नै गर्दाखेरि चाहिँ म चुकेको जस्तो लाग्छ। त्यो फेयर अनफेयर टास्कले चाहिँ मलाई केही पनि डिटरमाइन गर्दैन।
तपाईँ जस्तो सुकै टास्क गर्दा पनि त्यहाँ रेडी हुनुभयो अनि पो फर्स्ट राउन्डमा पुऱ्याउनु।
हजुर हजुर। मलाई चाहिँ कस्तो थियो भन्दाखेरि लाइक अब मान्छेहरू हुन्छ नि त, अब रोडिजमा आइसकेपछि पनि सुरु सुरुमा स्ट्रङ कन्टेस्टेन्टलाई निकालिदिने अनि लोदरहरू मात्र माथि गएपछि त जित्न सजिलो हुने भयो नि त हामीहरू अब के अरे स्ट्रेन्थ कम भएको वालालाई। तर मेरो चाहिँ त्यो मेन्टालिटी थिएन। हामीहरूको जुन अनुसारको बोन्डिङ बनाएको थियो त्यो अनुसारको बोन्डिङ अनुसारै गइयो अगाडि। अनि स्ट्रङ र विक भन्ने पोइन्ट नै मतलबै भएन क्या, जसले सक्छ त्यहीले गर्ने हो, त्यहीले जितेर जाने भन्ने टाइपको भयो।
त तपाईँलाई कतिको आशा थियो त अनि यो हुन्छ नि लाइक यहाँसम्म पुग्छु भन्ने आशा थियो कि थिएन? तपाईँ हुन्छ नि तपाईँको फ्यामिली कतिको तपाईँलाई सपोर्ट गर्यो?
हजुर, मेरो फ्यामिलीले त धेरै नै सपोर्ट गर्नुभएको मलाई, किन भन्दाखेरि मैले जे कदम पनि उठाउँदाखेरि मेरो फ्यामिलीहरू चाहिँ एकदम धेरै खुसी नै हुनुहुन्छ। उहाँहरूको बिना चाहिँ मेरो यात्रा अधुरो नै हुन्थ्यो। त बाबु गर, तेरो पछाडि हामी छौँ भनेर नै म अगाडि बढेँ। अनि मिहिनेतको कुरामा त म आफूले मिहिनेत त 100मा 200% दिएर नै रहेको हुन्छु। अनि जस उहाँहरूको पुसले गर्दाखेरि नै म जस रोडिजको यात्रामा चाहिँ बबालै मेरो लाउरे।
अब तपाईँको ग्याङ लिडर दिया म्याम होइन, लाउरे सर, आज लाउरे सर किन देखिनु भएन यहाँ खासमा?
हजुर, लाउरे दादालाई पनि मैले सेम क्वेसन गराएको थिएँ, दादा अब भोलि इभेन्ट छ किन नआउने भन्ने टाइपको कुरा आएको थियो। अब सबैजना थाहा नै छ दादाको अब कति टाइट स्केड्युल हुन्छ, उहाँ अब famous rapper, one of the top artist of Nepal होइन। सो उहाँको चाहिँ अब बाहिर कोरियामा कन्सर्ट रहेछ क्या आजको दिनबाट, अनि that's why यहाँ आउन सक्नु भएन दाइ।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
अब तपाईँ फर्स्ट रनर हुँदै गर्दाखेरि चाहिँ तपाईँको अब आगामी दिनहरू कसरी जान्छ र के गर्नुहुन्छ तपाईँले?
फर्स्ट रनर अप र विनर डिफ्रेन्स भयो भन्दैमा चाहिँ म मेरो जुन मोटिभ छ त्यो चेन्ज चाहिँ गर्दिनँ, किन भन्दाखेरि म आफूले आफूलाई पहिलेबाट नै विनर र मानिरहेको र मेरो नामको पछाडि पनि विन नै छ, अरू विन विन नै छ। त्यही भएर म सधैँ आफूले आफूलाई नै बिलिभ गर्छु। सो म जुन हिसाबले चाहिँ म आफूले कदम चलाएर अगाडि बढिरहेको छु, जुन हिसाबले चाहिँ म युथहरूलाई चाहिँ मोटिभेट गर्छु, मबाट चाहिँ केही सिकोस्, दुई चार कुरा भए पनि नयाँ कुराहरू राम्रो कुराहरू सिकोस् भनेर जुन एउटा मोटिभ लिएर हिँडेको छु, म सधैँ नै त्यही पाइलामा नै हिँड्नेछु र सबैलाई मबाट चाहिँ केही न केही राम्रो कुरा चाहिँ सिक्ने चाहिँ एउटा इच्छा छ मेरो मनबाट चाहिँ, त्यही नै हो।
अब तपाईँले चाहिँ रोडिजमा छिर्नुभयो, तपाईँले चाहिँ रोडिजबाट सिकेका लगभग के राम्रो कुराहरू के के तपाईँले सिक्नुभयो त्यहाँ चाहिँ?
रोडिजबाट मैले धेरै नै कुराहरू सिकेँ होइन।
जस्तै भने
सुरुमा जाँदाखेरि त अब लाइक गेम हो, सुरुमै जाँदाखेरि चाहिँ अब गेम हो, गेम तरिकाले नै खेल्छु भन्ने टाइपको त्यो थियो नि त।
सुरुमा जाँदाखेरि तपाईँलाई कतिको कन्फिडेन्स,
तर भित्र छिरिसकेपछि जुन तरिकाको माहौल भयो, जुन तरिकाको चाहिँ पोलिटिक्स खेल्नुपर्ने थियो, त्यो भनेको एकदम स्ट्रेसफुल नै थियो होइन।
त्यहाँ पोलिटिक्स हुँदो रहेछ,
ए डेन्जर, हाम्रो टप 8सम्म चाहिँ पोलिटिक्सै गर्नुपर्छ क्या। अब हामीहरू कस्तो हुन्छ भन्दा ग्रुप हुन्छ 16जना, 16जनामा चाहिँ आफैले नै भोट आउट गरेर निकाल्नुपर्ने हुन्छ क्या। 16जनाले नै 16जना मध्येबाट नै भोट आउट गर्दाखेरि त अब म चाहिँ हजुरलाई मन परेको छैन भनेपछि त हजुरले त मलाई अभियसली भोट हालेर आउट गर्नुहुन्छ नि त। त्यही भएर सबैको लागि चाहिँ फेभरेबल चाहिँ बन्नु पऱ्यो क्या त्यहाँ गएर, अनि त्यो फेभरेट बन्नु पऱ्यो।
फेभरेट बन्नु पऱ्यो
अनि त्यो कारणले गर्दाखेरि चाहिँ सायद सिजन 6मा आएर नै हिस्ट्री ब्रेक, सिजन 6मा आएर नै हिस्ट्री ब्रेक भएको होला कि अहिलेसम्म इतिहासमा नै एउटा पनि भोट नआएर सर्भाइभल राउन्ड काट्ने भनेको म मात्र हो क्या, 0 भोट आएर।
अहिलेसम्म।
भनेपछि अब जति पनि युवाहरू रोडिजमा जान चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, के छ सन्देश?
हजुर।
अब युवाहरू त पक्कै पनि चाहन्छन् आउन, फेरि पनि यो तपाईँको 7 सिजन आउँदैछ होइन, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सबैजनाले चाहिँ स्ट्रेन्थ वाइजमा मात्रै हजुरले फोकस गर्नुहुन्छ र मेनली चाहिँ वुमेनहरू हाम्रो गर्ल्सहरूले चाहिँ धेरैजनाले चाहिँ अब स्ट्रेन्थ बेसमा मात्र हुन्छ, त्यही भएर रोडिजमा जान सकिँदैन भन्नुहुन्छ। त्यो केही पनि होइन, होइन। किन भन्दाखेरि जस्तो हाम्रो डिरेक्टर सरले पनि भन्नुभएको थियो नि त, जम्मा 20% आइदिन्छ, अनि त्यो मध्येमा चाहिँ गर्दाखेरि लास्टमा केटीहरू नै कम भइदिन्छ, अनि त्यसपछि स्ट्रेन्थ बेस नै टास्क डिजाइनिङ गर्नुपर्छ क्या। सो केटी पनि त्यही अनुसारको आइदियो भनेपछि चाहिँ उहाँहरूले पनि त्यही अनुसारको डिजाइनिङ गर्नुहुन्छ। सो के भन्छु भन्दाखेरि म चाहिँ स्ट्रेन्थ बेसमा मात्र होइन, मेन्टालिटी चाहिँ बब्बाल सार्प एन्ड एकदम म्याच्योर माइन्ड चाहिँ लिएर आउनु होला। किन भन्दाखेरि जुन लेभलको हजुरले बाहिर लाइफमा स्ट्रेस सोच्नुहुन्छ नि, त्योभन्दा डबल त्रिपलै भोग्नुहुन्छ क्या। म पनि इन्डिभिजुअल राउन्डसम्म पुग्ने बेलासम्म म हरेक रात राम्रोसँग सुतेको छैन क्या। अनि त्यो कारणले गर्दाखेरि जब इन्डिभिजुअल राउन्डमा पुगेँ त्यो पहिलो रात थियो होला कि म मजाले आनन्दले सुतेको। त्यही भएर फिजिकली मात्र होइन, इमोसनल्ली र मेन्टल्ली नै बबाल तरिकाले चाहिँ प्रिपेयर गरेर चाहिँ आउनु होला।
हस्, तपाईँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि।